आज यहाँ सौभाग्य अनि छोराछोरी सबैलाई, दाजुभाइ दिदीबहिनी सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
धन्यवाद। परमेश्वरको महिमा। आज 3 दिनसम्ममा, आज अन्तिम दिनमा चाहिँ यो अभिषेकको बेलामा मलाई के भन्छ भने धेरै चाहिँ नि अलिकति आवाज पनि धेरै चाहिँ नि अलि जोडले बोल्ने मौका पनि दिनुभयो। र म शरीरमा चाहिँ धेरै कुराहरू त्यो पुरानो रीतिरिवाजका कुराहरू थिए, ती सबै निक्लिएर गइरहेको मैले थाहा पाएँ। र त्यसको बारेमा अनि मलाई परमेश्वरको वचनबाट एफिसीको चाहिँ नि पुस्तक 6 को अनि 16-17 मैले यो घोषणा गरिरहेको थिएँ। अनि त्यसपछि अनि परमेश्वरको अनि अभिषेक आएर मेरो शरीरमा चाहिँ तातो अनि यो शरीरमा चाहिँ एकदम आगो जस्तो आइरहेको थियो। र त्यो आगो आइरहेको मेरो त्यो चाहिँ शरीरमा चाहिँ चङ्गाइहरू छुटकारा पाइरहेको थिएँ। अनि परमेश्वरलाई महिमा भएको होस्। यति नै हो मैले पाएको। यो धेरै कुराहरू जोडेर भन्नु ठिक छैन, जे पनि पाएको छु त्यही नै मैले भने, यही नै हो। आज अभिषेक चाहिँ मलाई पठाउनु भएछ र त्यो फेरि मलाई चलाउँदै हुनुहुन्छ, परमेश्वरको इच्छा पुरा होस्। धन्यवाद। हामीले हामीलाई चुन्नुभयो, छान्नुभयो। आजसम्म डिकनको चाहिँ नि, मैले विश्वास गरेदेखिको डिकनको पद पाएको थिएँ, आजसम्म चलाउँदै आएको छु मण्डलीमा। अनि यहाँ पास्टर धेरै तिनजनासम्मको पास्टरहरूले नै चलाएर अनि एल्डरले नै चलाएर बसेका थियौँ। र त्यसरी हामी आजसम्म अनि परमेश्वरले हामीलाई योजना बनाएर राख्नुभएछ। अनि आउँदो दिनहरू नि अनि अगाडि बढाउनु उहाँको इच्छा हो, त्यही खोज्दछौँ। हुन्छ, धन्यवाद सबैजनालाई। येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।